कुनै पनि बेला घाम नलाग्ने त्यस्तो चिसोमा नाङ्गै मेरो यो धोती लगाएको छ यहाँनिर, त्यो कसेको छ, माथि ऊ छ, त्यहाँ भिडियोमै कुदिरहेको देख्नु भएको छ नि।
हो,
कलाकारहरू अब एउटा गीत निकाल्ने, एउटा उसमा फिल्ममा खेल्ने, सबैलाई गर्नुपर्छ भन्ने छैन। जसले चाहिँ साँच्ची नै योगदान दिएको छ उहाँहरूको लागि चाहिँ केही चाहिँ सोच्नु पर्यो भन्ने मेरो।
सबैलाई परेन।
म जब 8 क्लास पुगेँ त्यहाँबाट चाहिँ मैले चाहिँ म कलाकारिता गर्छु भन्ने एउटा अठोट लिएँ। चाहिँ त्यहाँ नाटक गर्ने स्कुलमा त्यस्तै अलिकति जस्तो डम्फुको कुरा गर्नुभयो, डम्फुको विषयमा चाहिँ एउटा चलचित्र बनाउँदै गर्दाखेरि जो डम्फुसँग सम्बन्धित छैन उहाँलाई त त्यो त केही भ्यालु हुँदैन।
हो,
बालापनमा चाहिँ मेरो म्याथ टिचर बन्ने थियो सपना।
म्याथ टिचर बन्ने।
हजुर, म्याथमा म अलि राम्रै थिएँ।
स्वागत छ तपाईँलाई मेरो कार्यक्रममा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ?
अहिले अब के तयारीहरू यसो हुँदैछ, कथाहरू लेखन
तयारी चलिरहेछ।
तयारी चलिरहेछ।
आजको संवाद चाहिँ तपाईँको बाल्यकालबाट जान चाहन्छु।
हजुर,
तपाईँ कहाँ जन्मिनुभयो, तपाईँको बाल्यकाल कस्तो रह्यो, आजको संवाद यहाँबाट गरौँ न।
जन्मिनु भन्दा पहिला एउटा मेरो कथा छ, त्यस कथाबाट अनि त्यसपछि मात्रै म जन्मिन्छु।
त्यो सुनौँ न त। ए ठिक छ।
के चाहिँ कथा छ भन्दाखेरि मेरो चाहिँ मभन्दा माथि 3 भाइ दाजुभाइ, दिदी एकजना, 4जना चाहिँ भइसकेपछि म चाहिँ फेरि गर्भमा आएछ। अनि त्यसपछि बाबुआमाको सल्लाह भएछ। के सल्लाह भयो भने अब छोराछोरी मनग्गे भयो, अब चाहिँ धेरै अब पढाइ लेखाइ यताउति पनि झन्झट हुन्छ, अब यो चाहिँ के हो, यसलाई चाहिँ नमस्कार गरिदिउँ भन्ने खालको कुरो भएछ।
भनेपछि बाबामा झुक्कियो भनौँ न।
जस डिलेट हानिदिने भन्ने कुरो भएछ भनौँ न, होइन। त्यसपछि बाउलाई फेरि सपनामा अचानक एकजना चाहिँ सेतै फुलेको बुढी आमाले चाहिँ छोरा चाहिँ होइन यो छोरा हो, जन्मिनु पर्छ, यसले चाहिँ अरूले भन्दा चाहिँ अहिले नाम कमाउँछ यताउति भन्ने खालको सपनामा आएछ। त्यसपछि चाहिँ ल ठिकै छ भनेर मेरो चाहिँ उदयपुर जिल्ला बर्हे गाविस वार्ड नम्बर 7, अहिले चाहिँ उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 3 गैरी गाउँ भन्ने ठाउँमा चाहिँ मेरो जन्म भयो।
यो सपनालाई कसरी संयोग मान्ने कि के भन्ने त त्यसो भए त? त्यसरी चाहिँ बुवाले देख्नुभयो सपना?
बुवाले देख्नु भएछ।
बुवाले त्यो सपना चाहिँ नदेख्या भए त तपाईँ त यो संसारमा नआउने स्थिति रहेछ त।
नहुने, तपाईँ र मेरो भेटघाटै नहुने थियो।
भनेपछि तपाईँ सपनालाई भनेपछि कतिको विश्वास गर्नुहुन्छ त?
सपनालाई अब केही हदसम्म विश्वास गर्नुपर्ने पनि देखियो। अब बाउले त्यो विश्वास नगरे भए फेरि म नहुने, मै अस्तित्वमा नहुने रहेछु होइन,
बर्बाद हुने छ।
त्यस्तो छ।
सामान्यतया जस्तो बाल्यकालमा आफ्नो स्वभाव हुन्छ नि, तपाईँको बाल्यकालमा तपाईँको स्वभाव कस्तो थियो?
हजुर, म अब बाल्यकालमा त प्रायः केटाकेटी चकचके यताउति सामान्य हुन्छ होइन। अब
कोही बढी हुन्छ, कोही अलिक कम हुन्छ होइन?
हजुर, यो बाल्यकाल भन्ने चाहिँ के रहेछ भने एउटा भनौँ न एउटा खुसी, एउटा निर्दोष हुन्छ नि, त्यसको एउटा चाहिँ एउटा जीवनको एउटा सुन्दर समय रहेछ कि एउटा बाल्यकाल, त्यस्तो रहेछ। अब त्यसमा हुर्काइ चाहिँ मेरो अब गाउँमा हो होइन, सामान्य अब धुलो माटो यस्तै दुःख सुख,
त तपाईँको हुर्काइ कस्तो रह्यो? कस्तो परिवार, अलिकति मध्यम परिवारको थियो या निम्न थियो या अलिकति सम्पन्नै थियो, कस्तो किसिमको थियो?
खाना लाउन पुग्ने, अब प्रशस्तै भएको होइन,
पूर्ण सम्भ्रान्त पनि होइन, निम्न पनि होइन, मध्यम भनौँ न यसलाई।
होइन निम्न खासै मध्यम वर्गीय भनौँ न होइन, मध्यम वर्गीय भन्छ क्यारे, त्यस्तो खालको थियो।
जस्तो तपाईँ आजको दिनसम्म आइपुग्दाखेरि तपाईँको बाल्यकाललाई फर्केर हेर्दाखेरि कसरी सम्झिनुहुन्छ आफ्नो बाल्यकाललाई?
हजुर, बाल्यकाल त अब रमाइलो लाग्छ सम्झिँदाखेरि।
त्यो बेलाको साथी सङ्गीहरू अहिले पनि सम्पर्कमा छ?
साथी सङ्गीहरू छन्, त्यतिखेरको बाल्यकालमा पढेको साथीहरू अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ। कोही अब अधिकृत भएको छ, कोही के भएको छ, कोही हेडमास्टर छ, कोही अब कोरिया गएर पैसा कमाइरहनु भएको छ।
कसैले त भन्छन्, ए तँ त कलाकार भइस्, अब त हामीलाई बिर्से, ठुलो मान्छे भइस् भनेर त्यस्तो किसिमको डायलगहरू आउँछ कि आउँदैन?
कसै कसैले भन्नुहुन्छ।
तपाईँ त्यति टाइम दिनुहुन्न होला नि त साथीहरूलाई,
साथीहरूलाई होइन, म फुर्सद भएको बेलामा बोल्छु, काम भएको बेलामा त बोल्ने कुरा हुँदैन, काममै बिजी हुनु।
बोल्नुहुन्छ? जस्तो हो बाल्यकालको ती साथीहरू पनि छन् होइन, अहिले पनि जो चाहिँ उनीहरूसँग तपाईँ अहिले पनि सम्पर्कमा हुनुहुन्छ।
हजुर। हो
तपाईँको अहिले व्यावसायिक जीवन छ, अहिले पनि तपाईँको विभिन्न कामले होइन, व्यवहारले काम गर्दै जाँदाखेरि एउटै क्षेत्रको साथीहरू पनि होलान्।
हो हजुर हो।
त्यो बाल्यकालको साथी र आजको साथीमा के फरक पाउनुहुन्छ तपाईँले?
यो साथी चाहिँ दुइटै महत्त्वपूर्ण हुने रहेछ। हेर्नुहोस्, बाल्यकालको चाहिँ त्यहाँ चाहिँ अब कुनै स्वार्थ थिएन होइन। बाल्यकालमा एउटा चाहिँ अब खेल्ने, रमाउने, खुसी हुने, र अब व्यावसायिक रूपमा आइसकेपछि चाहिँ अलिकति उद्देश्यहरू मिल्ने र एक आपसमा दुवैलाई फाइदा हुने गरी काम गरिने साथीहरू हुने रहेछ व्यावसायिक साथीमा चाहिँ। त्यसमा चाहिँ फाइदा घाटा भन्ने कुरा हेरिँदैन थियो बाल्यकालमा चाहिँ। यहाँ चाहिँ अब उद्देश्य एउटै उद्देश्य भएको मान्छेहरू नै अब एउटै व्यवसायमा जोडिन्छ नि।
कुन चाहिँ साथी चाहिँ अलिकति महत्त्वपूर्ण लाग्छ तपाईँलाई? बाल्यकालको साथीहरू अलिकति महत्त्वपूर्ण लाग्छ कि जुन साथीहरूसँग कुनै स्वार्थ बिनाको नाता हुन्थ्यो? आजको व्यावसायिक साथीमा नाफा घाटाको कुरा होला, फाइदा बेफाइदाको कुरा होला।
हजुर हजुर।
दिलीप तामाङसँग साथीको नाता गाँच्दै गर्दाखेरि मलाई कति फाइदा छ भनेर पनि सोच्नेहरू होलान्। तपाईँले त्यो बाल्यकालको साथी र आजको साथीलाई तुलना गर्नु पर्दाखेरि कुन चाहिँ तपाईँलाई अलिकति बेस्ट जस्तो लाग्छ?
यस बेस्ट त यस्तो रहेछ, बाल्यकालको चाहिँ अब सम्झिँदाखेरि आनन्द लाग्ने होइन, अनि यसो यादहरू त्यो उनीहरूसँगै खेलेको, जिस्किएको, हिँडेको, समय बिताएको त्यो यादहरू चाहिँ सम्झेर अहिले रमाउने चाहिँ विगत त्यो सम्झेर अहिले रमाउने रहेछ। तर अब यता फेरि रियालिटीमा चाहिँ फेरि अहिलेको त्यो व्यावसायिक साथी भएन भने फेरि आफ्नो पनि अगाडि नबढ्ने, अगाडि बढ्न नसकिने रहेछ। त्यो हुँदा त्यो चाहिँ अब यसो सम्झेर आनन्द लिने, मजा लिने एउटा चाहिँ माध्यम हुने रहेछ। अहिलेको जुन साथीहरू हुनुहुन्छ उहाँहरू पनि अब खराब नियतको त भन्नु मिलेन नि
मिलेन, सँगै सहकार्य गरेर अगाडि बढ्नुपर्ने छ होइन?
सहकार पर्नेछ। उहाँको केही योगदान हुन्छ, मेरो केही योगदान हुन्छ होइन।
तपाईँको पनि त के स्वार्थ होला नि त उनीहरूसँग जोड्नेमा होइन? त्यो त दोहोरो हुन्छ नि त।
यो यस्तो हुने रहेछ, अब बच्चा बेलामा चाहिँ जजमेन्ट बिना हुने रहेछ, अहिले चाहिँ अब जजमेन्ट हुन्छ।
हो हो
जस्तो मैले पनि अब कोही मान्छेसँग काम गर्दैछु भने अब लद्दु लम्पट छ भने मैले नि त खासै सङ्गत त गर्दिनँ होला नि त। अनि साथीहरूले पनि मलाई हेर्ने होला, यो केटोसँग काम गर्दाखेरि यतिको ठिकै हुन्छ भन्ने किसिमको हुन्छ होला।
हो। तपाईँलाई कहिले काहीँ लाग्छ बालापनमा चाहिँ फर्किन पायो भने हुन्थ्यो भन्ने त्यो किसिमको फिल आउँछ कि आउँदैन कहिले काहीँ?
त्यो चाहिँ मलाई खासै आउँदैन हौ, किन किन धेरै जस्तो मान्छेहरूले चाहिँ बालापनमा फर्किन पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब फेरि त्यही पार्टी बोकेर अनि त्यो कमेराको चाहिँ उसले लेख्नलाई फेरि बोकेर एक कक्षामा कुद्नु पऱ्यो भने त दिमाग खराब हुन्छ नि।
ठिक छ।
त्यही भएर।
जस्तो तपाईँले बालापनमा, बालापनलाई नै थोरै समय दिउँ न होइन, त्यो रमाइलो हुन्छ नि त।
हजुर हजुर हजुर।
जस्तो बालापनमा त धेरैले बदमासी गरेको छ नि त होइन, तपाईँले सम्झना लागेको त्यस्तो बालापनमा तपाईँले गरेको बदमासी कुनै याद छ भने सेयर गरौँ न।
हो बदमासीहरू त धेरै गरियो।
त्यो मध्येमा एकदम सम्झना लागेको।
सम्झना लायकको चाहिँ अब अलिक बुझ्ने भएपछि त गरिएन। जब अब हुन्छ नि 3-4 कक्षातिर पढ्ने बेलामा, 2-3 तिर पढ्ने बेलामा स्कुल र घरको बिचमा पर्ने चाहिँ एकजना थापा बडाबाउ पर्ने हुनुहुन्थ्यो। उहाँहरू चाहिँ सुँगुर पाल्नुहुन्थ्यो। बच्चाको बेलामा त्यो खेद्नु चाहिँ साह्रो रमाइलो लाग्ने के, सुँगुर झ्याइ वन पाखाभरि खेद्ने। त्यो सुरु सुरुमा चाहिँ त्यो बाँसघारी थियो नजिकै, बाँसघारीमा मस्त सुँगुर सुतिरहने, मोटो घाटो सुँगुर होइन। पहिलो दिन चाहिँ त्यहाँबाट खेद्न थालियो। स्कुलबाट फर्किने दिउँसोभरि चाहिँ जङ्गलमा सुँगुर खेद्ने, रमाइलो लाग्ने कामै त्यही भयो पछि। अनि पछि पछि भएपछि सुँगुर पनि कार्डियो ज्यादा भयो क्या हो, स्लिम भएछ
एक्सर्साइज भयो क्या
अलिक कार्डियो।
नमिठोसँग खेद्नु भएछ।
हजुर, त्यही हो, अलिक फटाइ गरेको चाहिँ।
त्यो बाहेकको त्यस्तो छैन।
हजुर, त्यति साह्रो अरूलाई दुःख चाहिँ दिएन होला।
जस्तो तपाईँ अहिले एक किसिमको चाहिँ हाइट लिइसक्नु भएको छ कलाकारी क्षेत्रमा, तपाईँको जीवनमा कहिलेकाहीँ सोचेको थियो म एक दिन कलाकार हुन्छ भनेर? तपाईँले सपना हुन्छ नि त बालापनमा एक एकवटा चाहिँ म ठुलो भएपछि यस्तो हुन्छु भन्ने कुरा।
बालापनमा चाहिँ मेरो म्याथ टिचर बन्ने थियो सपना।
म्याथ टिचर बन्ने।
हजुर, म्याथमा म अलि राम्रै थिएँ। अनि फेरि अर्को चाहिँ म्याथ टिचर बन्नुपर्ने चाहिँ त्यतिखेरको चाहिँ के थियो भने सोचाइ चाहिँ म्याथ टिचर एउटा त अब टिचर भएपछि यसै तलब आइगयो, अर्को भनेको चाहिँ ट्युसन पढाएर बिहान बेलुका ट्युसन पढाउने पैसा कमाउने भन्ने थियो कि म्याथ टिचर
एकचोटि म्याथ टिचर हुन्छ भन्ने तपाईँको सपना थियो।
सपना थियो मेरो।
काठमाडौँ कति सालमा छिर्नुभयो?
म 66 सालमा,
66 सालमा।
65मा एसएलसी दिएर 66मा रिजल्ट आयो।
भनेपछि गणतन्त्र आइसकेपछि तपाईँ काठमाडौँ छिर्नु भएको रहेछ।
हजुर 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 हजुर।
भने जनयुद्ध कालमा त तपाईँ गाउँमा रहेछ।
गाउँमा थिएँ म।
त्यो द्वन्द्वकाललाई कसरी सम्झिनुहुन्छ तपाईँले? कतिको चाहिँ पीडा बिहोर्नु भयो होइन? राज्य पक्षबाट कतिको दुःख पायो, चाहिँ माओवादी तर्फबाट कतिको दुःख पायो?
अब हाम्रो चाहिँ कस्तो हो भने ठ्याक्कै कोल्टे पर्ने गाउँ थियो, गैरी गाउँ भन्छ हाम्रो गाउँलाई चाहिँ। ठ्याक्कै अब यो बाटो यसरी यसरी जाने उद्देश्य नै त्यहीँ पस्ने भनेर छिर्यो भने चाहिँ जान पुग्ने हो त्यो हाम्रो गाउँमा, होइन भने त्यो बाटो नपर्ने कि खासै। अनि अब त्यो आर्मीहरू खासै छिर्दैन थियो। अनि माओवादीहरू चाहिँ आएर बास बस्ने, ढेँडो सेँडो रोटी सोटी के छ खाने। डर चाहिँ साह्रै डर लाग्थ्यो।
कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
म 49 त्यही 9-10 वर्षको थियो होला।
त कतिपयले चाहिँ के आरोप लगाउँछ भने माओवादीले जनतालाई साह्रै दुःख दिन्थ्यो त्यो बेला द्वन्द्वकालमा भन्ने पनि थियो।
हजुर,
कतिको दुःख दिन्थ्यो त्यो बेला तपाईँहरूलाई?
दुःख चाहिँ अब हाम्रो यस्तो भयो, आर्मीतिर पनि हाम्रो कोही थिएन। आर्मीतिर कोही भएको भए आएर टर्चर दिने यताउति हुन्थ्यो होला। फेरि माओवादीमा नि कोही थिएन, त्यो भएपछि आर्मीले आएर टर्चर दिने कुरा पनि भएन।
भनेपछि दुवैतिरबाट त्यति धेरै टर्चर खेप्नु परेन।
त्यति हामी चाहिँ खेप्नु परेन। त्यही हामीलाई चाहिँ आएर चाहिँ माओवादी चाहिँ झपक्कै बस्ने थियो घरमा। अनि त्यही सामल तुमलहरू यताउति के छ त्यो चाहिँ भएको चिज चाहिँ पकाएर खाइदिने त्यस्तो थियो।
भएको चिज चाहिँ पकाएर खानुहुन्थ्यो होइन? काठमाडौँ छिरेपछि तपाईँ जस्तो तपाईँको सुरुवात फेरि तपाईँले पत्रकारिता पढ्नु भयो नि त, एकजना पत्रकारिताको चाहिँ विद्यार्थी चाहिँ कलाकार कसरी बन्नुभयो?
हजुर, आरआर कलेजमा होइन, म यस्तो थियो, मेरो कलाकारै बन्छु भनेर आयो म खास चाहिँ।
त्यही त, कलाकार बन्छु भनेर आएको मान्छे त फेरि पढाइ चाहिँ फेरि पत्रकारिता रोज्नु भएको रहेछ।
यस्तो भयो के हो भने म फिल्म पढ्छु भनेको थिएँ। फिल्म कलेजमा यसो बुझी हेरेको 2-4 लाख नै लाग्ने जस्तो देखियो। अनि त्यसपछि अब त्यतिखेर अब थिएन, त्यो हैसियत नभएपछि अब के गर्ने त भनेर पढ्ने विचार गरियो। तर त्यही पनि अलि नजिकै हुन्छ कि आम सञ्चार भनेपछि त्यो पनि मिडिया नै हो,
रिलेटेड सब्जेक्ट भएको कारणले।
अलिकति नजिकै त भयो नि भन्ने हिसाबले चाहिँ मैले त्यो पढेको।
मतलब कलाकारिता भन्दा तपाईँलाई पत्रकारिता पढ्नमा अलिकति ऊ भयो, सस्तोको हिसाबले पढ्नुभयो।
त्यही आर्थिक हिसाबले।
पैसाको कारण।
जस्तो पत्रकारिता पढ्दै गर्दाखेरि जस्तो विभिन्न रेडियोमा काम गर्ने या टेलिभिजनतिर जाने त्यस्तो के भयो कि भएन?
मैले त्यो चाहिँ गरिनँ। एउटा अनलाइन पत्रिकाको चाहिँ अहिले पनि म सम्पादकमा छु।
अनलाइन पत्रिकाको?
हजुर।
मतलब तपाईँ त्यो सम्पादक मात्र हो कि तपाईँ काम पनि गर्नुहुन्छ त्यसमा?
म सम्पादक, कहिलेकाहीँ यसो हेर्छु
देखिनको लागि। ठिक छ। अब तपाईँको कलाकारिताकै विषयमा आउँ न।
हजुर।
तपाईँ कलाकार चाहिँ कसरी बन्नुभयो, कसको प्रेरणाले हुन्छ नि त? अब म कोही कतिपय कलाकारहरूले म राई समालको फिल्म हेरेपछि कलाकारितामा लागेँ या फल्नाको चाहिँ लय लयमा लागेँ या के समथिङ विभिन्न प्रेरणा कुराहरू हुन्छ, साथीभाइको लय लयको कुराहरू हुन्छ।
हजुर।
तपाईँ ठ्याक्कै कलाकारिता क्षेत्रमा कसरी आइपुग्नुभयो?
म चाहिँ स्कुलमा नाटकहरू गर्ने।
भने तपाईँ स्कुल लेभलदेखि कलाकार हुनुहुँदो रहेछ नि त।
हजुर हजुर। म जब 8 क्लास पुगेँ त्यहाँबाट चाहिँ मैले चाहिँ म कलाकारिता गर्छु भन्ने एउटा अठोट लिएँ। चाहिँ त्यहाँ नाटक गर्ने स्कुलमा त्यस्तै अलिकति गर्न थालेपछि साथीभाइहरूले चाहिँ कलाकार हुनुपर्छ भन्ने खालको चाहिँ साथीहरूले उचाल्न थाल्यो। अब त्यहाँ स्कुलमा एक खालको सेलिब्रेटी हुन भएँ म।
स्कुलमै?
स्कुलमा होइन, स्कुलको घेराभित्र भनौँ न।
त्यही बेलादेखि लेखन गर्ने, डाइरेक्सन गर्ने, आफै खेल्ने त्यही स्कुल लेभलदेखि हुनुहुँदो रहेछ।
हो, म आफै लेख्ने अनि नाटक साथीहरूलाई ल यो रोल तिमीले, यो रोल तिमीले गर्ने, यो म गर्छु भन्ने, अनि त्यसरी।
त्यो बेला तपाईँले चाहिँ खेल्ने नाटकहरू कस्तो अलिकति यो कस्तो किसिमको नाटकहरू खेल्नुहुन्थ्यो? जस्तो समाज परिवर्तनको कुराहरू हुन्छन्, समाज जागरणको कुराहरू हुन्छन्, कोही माया प्रेमको पनि हुन सक्छन्, कस्तो किसिमको नाटकहरू खेल्नु भएको थियो?
हो, मैले चाहिँ अलिकति जागरण, विकृति, समाजमा भएको विकृतिहरूलाई व्यङ्ग्य गरेर चाहिँ नाटक बनाएको थिएँ। त्यतिखेर अब जति जानियो समाजमा हुने के कति विकृतिहरू छ त्यो सबै समेटेर चाहिँ एउटा नाटक बनाएर गरेको थिएँ।
जस्तो यो तपाईँको कलाकारिता चाहिँ उकुस मुकुस भन्ने टेली सिरियलबाट सुरुवात भयो नि त, कि योभन्दा अगाडि थियो?
होइन, मेरो यो इतिहास लामै छ। म पहिला त फिल्मबाट सुरु गरेको।
ए अँ, कुन फिल्म?
मैले पहिला कल्चर फिल्महरू गरेँ, मगर फिल्म गरेँ, राई फिल्म गरेँ, यस्ता यस्ता फिल्महरू गरेँ। अनि नेपाली फिल्म चाहिँ थ्री मङ्किज भन्ने गरेको थिएँ,
ए अँ,
अनि अर्को सुनपानी भन्ने गरेको थिएँ। अनि त्यसपछि चाहिँ बल्ल फेरि त्यो काम गरेको फिल्महरू अब खासै बजारमा त्यसले राम्रो छाप भनौँ न पब्लिकको नजरमा परेन
त्यस तपाईँ त्यति धेरै चाहिँ त्यहाँबाट सफल हुन सकेन भनौँ न।
भनौँ। अनि त्यसपछि एकचोटि चाहिँ सिरियल चाहिँ ट्राई गर्छु म भनेर यो उकुस मुकुस भन्दा पनि त्योभन्दा पनि अगाडि पनि अरू अरू पनि गरेँ।
उकुस मुकुस अँ,
अनि जुन लास्टमा चाहिँ मैले उकुस मुकुस गरेँ।
अरू कुन गर्नुभएको थियो? अरू टेली सिरियलहरू गर्नुभएको थियो?
मेरी भाषा पनि गरेको थिएँ। अरू
कति भाइ खेल्नुभयो?
त्यहाँ खेलेँ होला 20-25 भाग जति।
मेरी बासे खेल्नु भएको थियो?
सानो सानो रोलमा एक सिन दुई सिन यस्तो।
ए भनेपछि जस्तो उकुस मुकुस चाहिँ खास तपाईँलाई पब्लिकले चिन्ने, तपाईँको चाहिँ पहिचान त फेरि उकुस मुकुसबाट भएको छ होइन?
उकुस मुकुसले बनायो। हजुर,
उकुस मुकुसको चाहिँ वेदना राई अनि रोहन कि के थापा अरे बालक सोहन थापा, यो टिम चाहिँ कसरी चाहिँ जुराउनु भयो तपाईँले?
सोहन थापा। हजुर,
तपाईँ आफैले जुराउनु भयो कि प्रड्युसरले जुराउनु भयो?
हामी सबै मिलेर गरियो। जस्तै हाम्रो प्रोड्युसर चाहिँ नकुल भट्टराई हुनुहुन्छ।
नकुल भट्टराई।
हजुर, उहाँ हामी अनि अरू एक दुईजना साथीहरू बसेर चाहिँ हामी अब बनाऊ। उकुस मुकुस भन्ने नाम थिएन पहिला चाहिँ, पछि जुराइयो उकुस मुकुस। अनि त्यसपछि
यसको नरन कसरी भयो, यसको नाम कसरी जुर्यो?
नाम चाहिँ मैले हाम्रो प्रोड्युसर साहबले चाहिँ हेराउनु भएको रहेछ ज्योतिषीलाई, अब बबाट आउने ऊबाट आउने यस्तो यस्तो नाम चाहिँ फाप्छ है भन्नुभएको रहेछ।
ए अँ अँ
अनि बबाट आउने के राख्ने त भनेर सोद्धाखेरि चाहिँ बुद्धि हराएको मान्छे राखौँ के हो भनेर छलफल बुद्धि हराएको मान्छे भनेर सोचे है।
अँ
पछि फेरि छलफल हुँदै गएपछि त्यो भन्दा यो उकुस ऊबाट आउने चाहिँ हेरौँ न भन्ने क्रममा, खोज्ने क्रममा चाहिँ के होला त भन्ने चाहिँ अब शब्दकोशहरू पल्टाइयो। अनि त्यहाँबाट दिपक लम्साल भन्ने साथीले चाहिँ यो कसो होला भनेर उकुस मुकुस भन्ने नाम सजेस्ट गर्नुभयो। अनि त्यसपछि चाहिँ यो उकुस मुकुसलाई ल यो ठिक छ भनेर अगाडि बढ्यो।
जस्तो यो उकुस मुकुस तपाईँको राम्रै चलिरहेको थियो, दर्शक अडियन्सबाट पनि राम्रै माया पाइरहेको बेला 15औं भागमा चाहिँ किन रोक्नुभयो, किन सिद्ध्याउनु भयो?
हजुर। 15 मैले चाहिँ 11 भागसम्म गरेँ। अनि खास चाहिँ 10 भागसम्म गर्ने हाम्रो एउटा योजना थियो। अनि 10 भाग 11 भाग गरियो। 11 भाग गरिएपछि त्यहाँ चाहिँ के भयो भन्दाखेरि अब त्यस्तो हाम्रो खटपट भएको यताउति केही पनि होइन,
बाहिर त फेरि चर्चा छ तपाईँको चाहिँ निर्मातासँग तपाईँको टिममा खटबड भएपछि यो बन्द भएको भन्ने त चर्चा छ त फेरि।
होइन त्यस्तो होइन। के रहेछ भने मलाई चाहिँ अलिकति टाइम लिएर एक त पहिलो चाहिँ हामीले 10 भाग गर्ने भनेको थियो, त्यो पुरा भयो। अनि एउटा चाहिँ 11 भाग चाहिँ हानौँ भनेर चाहिँ 11 भाग गरियो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ उकुस मुकुसको चाहिँ अब नियमित हेर्ने हो भने हामीले 1 महिना, 1.5 महिना, 2 महिना यस्तो यस्तोमा मात्रै ल्याउने गरेको थियो। मलाई चाहिँ के थियो भने पहिलादेखि नै अब फिल्मै गर्ने, फिल्मबाटै आएको, त्यो भएर चाहिँ मैले अलिकति फिल्मीकरण शैलीमा लगाएको थिएँ त्यसलाई।
उकुस मुकुसलाई
हजुर, त्यो फ्रेमहरूमा राखेर फर्मेटमा। अनि त्यसरी गर्दै जाँदाखेरि अब पछि चाहिँ अब प्रोड्युसर्सले चाहिँ अब हप्ता हप्तामा जानु पाए चाहिँ भन्ने उहाँको इच्छा, त्यो पनि राम्रै कुरा हो। मैले चाहिँ फेरि होइन अलिकति बरु मिहिनेत गर्ने, ढिलै पठाउने, एउटा चिज राम्रो एउटा चाहिँ जाओस् न
अलि ढिलै पठाउने भन्ने कुरा तपाईँको भयो।
भन्ने कुरा हो। अनि अब त्यस्तो वाद विवाद भएको यताउति केही पनि होइन।
यस साधारण मतभेद त भयो। तपाईँले अलि राम्रैसँग मेहनत गरेर अब तपाईँ फिल्म क्षेत्रबाट आउनु भएको कारणले अलि लामै ग्यापमा पठाउँ भन्ने कुरा भयो, उहाँले हप्ता हप्तामा पठाउने भन्ने कुरा भयो।
हजुर।
त्यो चिजमा नमिलिसकेपछि तपाईँ बाहिरिनु भयो
अब त्यसै भनौँ न होइन, त्यसरी बुझ्दा विवाद चाहिँ के भन्ने हो त्यसलाई, ल है तपाईँहरू यसो गरौँ न त भनेर ल
भनेपछि तपाईँ विवाद भएर निस्किनु भएको रहेछ। भनेपछि तपाईँको कुरा निर्माताले मान्नु भएन, त्यसपछि तपाईँलाई ठिक लागेन होइन, त्यसपछि तपाईँ 10औं भागबाट बाहिरिनु भयो, 11औं भागबाट।
11सम्म गऱ्यो। अनि त्यसपछि अनि मेरो चाहिँ खास अब त्यसरी जाउँ भन्ने थियो। अनि अब मलाई फिल्मै गर्नु थियो नि त, त्यो भएर
अनि जस्तो यो उकुस मुकुस चाहिँ यो निर्माण गर्दै गर्दाखेरि यो चाहिँ कहाँ खिच्नु भएको थियो यो उहरू, यो टेलिसिरियल दार्जिलिङमा हो।
हजुर हामीले धादिङ। हजुर,
त्यो बेलाको जस्तो कस्तो त्यस्तो केही अविस्मरणीय क्षणहरू छ हाम्रो
अविस्मरणीय त अब हरेक एपिसोडमा केही न केही त भइ नै हाल्थ्यो।
अहिले टक्क तपाईँको दिमागमा आइरहेको कुरा?
आएको चाहिँ अब घटना भन्दा पनि अब त्यो 11औं भाग गर्दाखेरि चाहिँ तपाईँको हाम्रो पुस 27 गते हामी यहाँबाट गएका थियौँ काठमाडौँबाट। त्यहाँ चाहिँ पुरै त्यो छोप्छ कि माथिबाट, एक त पुसको जाडो हो, हुसोले घाम भन्ने देखिँदैन, त्यो जङ्गलभित्र घर देखिन्छ नि, त्यो गहिरामा चाहिँ तपाईँको कुनै पनि बेला घाम नलाग्ने त्यस्तो चिसोमा नाङ्गै मेरो यो धोती लगाएको छ यहाँनिर, त्यो कसेको छ माथि छ, त्यहाँ भिडियोमै कुदिरहेको देख्नु भएको छ नि।
हुसोले छोपे?
त्यो ठन्डीमा है कोही अब त्यो जाने बित्तिकै चिसो लागेर साथीहरू ज्वरो आउने, साग साग सुसु गर्न थालिहाल्यो,
तपाईँ फेरि कछार मात्र लाएर दौडिनु पर्यो।
लगाएछ खाली खुट्टामा दौडिएछ, त्यो चिसो चाहिँ पार गरियो।
त्यो चिसोलाई त्यो पुस महिनाको समय, त्यसमाथि हुस्सो, त्यसमा पनि कछाड लाएर दौडिने कुरा निकै गाह्रो विषय थियो होइन।
गाह्रो थियो, गाह्रो।
त्यो उकुस मुकुसको एउटा तपाईँलाई अहिले दिमागमा ठ्याक्कै आउने होइन, त्यो अडियन्सबाट पनि एकदमै मन पराएको त्यस्तो डायलग सुनाउन एउटा तपाईँलाई सम्झना लागेको कुनै?
हजुर हजुर। अडियन्सले पनि एकदमै मन पराएको, सामाजिक सञ्जालमा पनि एकदमै गएको चाहिँ यसको बाउ म हो, आमा यो हो, यसको बुढा म हो, मेरो स्वास्नी यो हो, हामी दुईजना यताउति भएर यो जन्मेको हो, त्यही भएर त्यसको बाउ म हो भन्ने हो।
यो भाइरलै भएको थियो सोसल मिडियामा, अहिले पनि हामी देख्न पाउँछौँ।
हजुर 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 हजुर।
यो जस्तो उकुस मुकुसमा के वन्दना राई कि के राई भन्नुभयो?
वेदना,
वेदना राई। म कहिले वन्दना र वेदनासँग कन्फ्युज भइरहेको छु।
वेदनालाई सबैले वन्दना नै भन्छ, भन्नु चाहिँ वेदना हो होइन, मान्छेहरूले उच्चारणमा चाहिँ त्यो समस्या रहेछ, वेदना।
भन्न चाहिँ वन्दनै भन्छ, वेदना राई। जस्तो वेदना राईसँग तपाईँको क्यारेक्टर एकदम मिलेको जस्तो देखिन्छ क्या त्यो। तपाईँ उकुस मुकुसको तपाईँ 1देखि नै तपाईँले 11 भागसम्म हेर्नुभयो भने तपाईँको क्यारेक्टर एकदम मेल खाने छ।
हजुर,
जस्तो आउने जस्तो तपाईँको विभिन्न अरू प्रोजेक्टहरूमा उहाँसँग हुने सहकार्यहरू थप कुनै तपाईँले योजना के प्लान बनाउनु भएको छ कि छैन?
सहकार्य त भइहाल्छ नि, प्लान त बनाइएको थियो, त्यो अहिले अब भनौँ न पेन्डिङमै छ, त्यो हुन्छ कामहरू।
जस्तो उकुस मुकुस पछि लगभग लगभग तपाईँ कलाकारिताबाट बिट मारेको जस्तो देखिन्छ क्या त, त्यति धेरै एक्टिभ। अब इन्टरनल त तपाईँको के तयारी होला होइन?
3 वर्षै भइसक्यो।
3 वर्ष भइसक्यो तपाईँले कतै यताउता तपाईँ सक्रिय हुनुहुन्न, खास कारण के हो? के नयाँ प्रोजेक्ट गर्दै हुनुहुन्छ या अरू कारण, या कलाकारिता नै त्यति धेरै चाहिँ नरुचेर अब यो कलाकारिता छोडिदिउँ भन्ने भयो कि?
होइन, मलाई के पनि लाग्यो भने मैले अलिकति अध्ययन पनि गर्नुपर्ने हो कि अझै म केमा कमी छ कि,
यो 3 वर्ष केमा बित्यो तपाईँको? 3 वर्षको समीक्षा गरौँ न।
मैले अब आफ्नो अलिकति स्टोरी राइटिङ चाहिँ के हो कसो हो भन्नेमा पनि अलिकति अध्ययन गरेँ। अनि त्यसपछि अब अभिनयमा अलिकति, अनि मैले भित्रभित्रै फेरि प्यासिभ भएर फिल्महरूको काम पनि म राइटिङमा चाहिँ गरिरहेको थिएँ।
ए बाहिरबाट देख्दाखेरि प्यासिभ, भित्रभित्र एकदम एक्टिभ।
जस्तै हजुर हजुर हजुर, अस्ति छक्का पन्जा 5 आयो, त्यसमा पनि म सुरुदेखि नै राइटिङमा।
ए छक्क मान्छे 5मा दिपक दाइहरूसँग
हजुर हजुर, दिपक दाई, केदार दाई, म, हजुर त्यहाँ नाम देख्न सक्नुहुन्छ।
लेखनमा तपाईँ पनि हो त्यहाँ? ए अँ, तपाईँको ठ्याक्कै नयाँ प्रोजेक्ट चाहिँ के छ तयारी?
त्यसरी अब ठ्याक्कै अब यो चाहिँ 82को सुरुवाततिरै सुटिङमा जाने भन्ने चाहिँ प्लान छ।
त्यसको ठुलो पर्दाको फिल्म हो या जस्तै टेली सिरियल उकुस मुकुस जस्तै के हो?
ठुलो पर्दाकै फिल्म हो यो चाहिँ, हाम्रो रोमियो फिल्म्सले निर्माण गर्दैछ। हाम्रो प्रोड्युसर चाहिँ अब सीता कुमारी तुम्बापो, किशोर पान्दाक हुनुहुन्छ, डाइरेक्टर चाहिँ बिबी लिम्बू हुनुहुन्छ। त्यहाँ चाहिँ म एज अ एक्टर अनुबन्धित भएको छु। यति चाहिँ तपाईँलाई जानकारी गराएँ।
के नाम नरन भइसक्यो?
नाम नरान भइसक्यो, अब त्यसलाई चाहिँ पब्लिस गर्न चाहिँ बाँकी छ।
अहिले नाम त तपाईँले भन्न मिल्दैन होला।
अहिले त्यहाँ उता कम्पनीबाटै भनिसकेपछि मात्रै भन्नु पर्ला होइन।
यस तयारी चाहिँ पुरै तयारी छ तपाईँको।
हजुर, अब तयारी छ।
प्रायः जसो तपाईँको फेरि अलिकति राई लिम्बूहरूसँगै अलिक जमेको देख्छु कि होइन? अहिले यो टिम पनि पुरै राई लिम्बूहरूसँगै रहेछ तपाईँको सहकार्य।
संजोग होला सायद,
तपाईँ राई फिल्म पनि गर्नुभएको थियो, त्यो भएको त्यही कारणले हो कि क्या हो?
गरेको थिएँ।
हुन त फेरि तपाईँको घर पनि उता अलिकति राई बस्तीमा भएर हो क्या हो?
हो हो, त्यो भएर पनि होला। त्यहाँ अब हाम्रो चाहिँ अब रहन सहन यताउति सबै मिल्ने भएर पनि होला।
ठिक छ। अब कलाकारको चाहिँ मुद्दाको विषय पनि थोरै चर्चा गरौँ न। जस्तो एकजना कलाकारलाई राज्यले चाहिँ गर्नुपर्ने दायित्व कतिको पुरा गरेको छ कलाकारको लागि?
राज्यले दायित्व खासै म गरेको जस्तो त लाग्दैन, तर कलाकारले चाहिँ राज्यलाई दिनुपर्ने दायित्व चाहिँ दिइरहेकै छ। जस्तै मैले एउटा ठाउँबाट चाहिँ 1 लाख रुपियाँ पारिश्रमिक लिन्छु भने ट्याक्स मलाई 85,000 जति आउँछ, 15,000 चाहिँ राज्य कोषमा जान्छ।
त्यसको ट्याक्स दिनुहुन्छ, 15,000 राज्य कोषमा जाने हो।
एउटा के फिल्म बनाउनु पर्यो, कम्पनी खोल्नु पर्यो, सबै राज्यलाई त कलाकारले त दिइरहेको छ,
दिइरहेछ।
त्यसको बदलीमा चाहिँ राज्यले के कति दियो त भन्ने चाहिँ अलिकति यस्तो पनि होला सायद। अब हुन्छ नि, एउटा छोरी मान्छेको पीडा चाहिँ छोरी मान्छेले मात्रै बुझ्छ, त हामीले भन्नु पर्दाखेरि चाहिँ त्यहाँ चुक्छ के कुराहरू भन्ने हुन्छ। भने जस्तै अब हाम्रो कलाकारिता बुझेको मान्छे, कलाकारको पीडा बुझेको मान्छे चाहिँ त्यहाँ प्रतिनिधि नभएर पो हो।
नीति निर्माण तहमा कलाकारको पीडा बुझ्ने व्यक्ति पुगेन भन्ने कुरा हो।
हजुर,
कलाकारको के के पीडा छ र?
यस्तो छ, जस्तै अब एउटा चाहिँ कलाकारलाई दिनुपर्ने सुविधा भनौँ न, एउटा चाहिँ गहना पनि भनिन्छ कलाकारलाई होइन, राज्यको गहना भनिन्छ। जस्तै उसले चाहिँ अब योगदान दिएको हुन्छ, जस्तै अस्ति भर्खरै एकजना गायिका दिदी पनि बिरामी हुनुहुन्थ्यो, त्यो इन्दिरा गोले दिदी, उहाँले त ठुलो योगदान दिनुभएको छ नि त यो राज्यको लागि, तामाङ सेलोबाट होइन माध्यमबाट
इन्दिरा गोले। हो हो, गीत सङ्गीतको माध्यमबाट राज्यलाई दिनुपर्ने योगदान त उहाँले दिनुभएको छ।
दिनुभएको छ। तामाङ सेलोलाई चाहिँ त्यहाँसम्म चाहिँ ठेलेर घिसारेर उहाँले त अगाडि बढाउनु भयो नि, तर उहाँको लागि चाहिँ राज्यले अलिकति उपचारको लागि केही सोचे त सोचेन। यो कुराहरू चाहिँ राज्यले अलिक
कलाकारको चाहिँ राज्यले जीवन बिमा गरिदिनु पर्यो होइन?
जीवन बिमा गरिदिनु पर्यो।
अरू के के गर्थ्यो भने अलिक कलाकारलाई अलिक खुल्ला ढङ्गले आफ्नो कला क्षेत्रमा अगाडि बढ्न सहज हुन्छ।
हजुर, अब यो भन्दै गर्दाखेरि अब कलाकारहरू अब एउटा गीत निकाल्ने, एउटा उसमा फिल्ममा खेल्ने, सबैलाई गर्नुपर्छ भन्ने छैन। जसले चाहिँ साँच्ची नै योगदान दिएको छ उहाँहरूको लागि चाहिँ केही चाहिँ सोच्नु पर्यो भन्ने मेरो।
सबैले परेन, एउटा मापदण्ड तोकेर जस्तो जीवन बिमाका कुराहरू होलान् होइन, अरू अरू जस्तो कतिपय चिजमा जस्तो केही प्रोजेक्ट गर्दाखेरि त्यसको चाहिँ लगानी सेक्योरको कुराहरू होलान् होइन, त्यो चिजहरू गऱ्यो भने अलिकति तपाईँहरूलाई कला क्षेत्रमा चाहिँ लाग्न थप प्रेरणा मिल्थ्यो।
होला, हो हो, जो योगदान एकदम दिइरहनु भएको छ, लेजेन्डहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ भविष्य सुरक्षित देखियो भने हामीले पनि अलिकति हो है हाम्रो पनि हुन्छ। अब म अहिलेकै अवस्थामा चाहिँ मैले माग गर्नुपर्ने अवस्थामा चाहिँ म पुगेको छैन,
भोलि पुग्न सक्ला,
त्यो ठाउँमा भोलि पुग्न सकेला,
अझै भनौँ अब पुगिसकेकोहरूको लागि होइन राज्यले सोचिदियो भने राम्रो हुन्थ्यो।
पुगिसक्यो हो।
हुन त अब तपाईँ कला क्षेत्रको भयो, अब यो राज्य सञ्चालन नीति निर्माण तह भनेको टोटली राजनीतिबाट गाइडेड हुन्छ,
हजुर, हो,
तर तपाईँको दिमागमा चाहिँ के लाग्छ चाहिँ, जस्तो अब थोरै राजनीतिको विषयमा पनि कुरा गरौँ न, अहिलेको समकालीन तीनवटा दल छ, प्रमुख दल भनौँ न होइन, काङ्ग्रेस, एमाले, माओवादी, अहिले रासोपा पनि आएछ।
हजुर, हजुर, अच्छा,
यो तीनवटा दलको चाहिँ कुन चाहिँ पार्टी चाहिँ अलिकति अगाडि आयो भने कलाकारलाई चाहिँ अलिकति चाहिँ कला तपाईँहरूको यो वेदना बुझ्ने, तपाईँहरूलाई अलिकति चाहिँ योगदानको कदर गर्ने, कलाकारहरूको लागि अलिकति के गरिदिने, तपाईँहरूको मुद्दा बुझ्ने चाहिँ कुन पार्टीको चाहिँ मान्छे आइदियो भने अलिक तपाईँलाई चाहिँ अलिकति सहज हुन्थ्यो कि जस्तो तपाईँलाई त्यो लाग्छ तपाईँलाई कहिले काहीँ?
यस्तो रहेछ यो चाहिँ तिनै पार्टीको कुरो सुन्दाखेरि त सबै नै फेरि राम्रो छ कुरा सुन्दा त,
कुरो सुन्दा त होइन, व्यवहारले फेरि अर्को भइदिन्छ।
व्यवहारमा त फेरि छैन।
या अब तीनवटा पार्टीभन्दा अरू विकल्पमा पनि जाउँ न, रासोपाहरू आइरहेछन् होइन।
जस्तै अब त्यही पार्टीहरूबाट भित्रबाट चाहिँ अब कोही व्यक्तिहरू चाहिँ निस्किन सक्छ होला होइन।
तपाईँले त्यस्तो सम्भावित पात्रहरू के कोही देख्नु भएको छ कलालाई बुझ्ने,
मैले सुदन किराँती चाहिँ हो कि जस्तो लाग्छ।
अलि बुझ्ने?
हजुर,
उहाँ त अलिकति कला क्षेत्रकै व्यक्ति हुनुहुँदो रहेछ नि त, डान्स टिचर हुनुहुँदो रहेछ कुनै बेला।
हो, त्यही भएर हो कि सायद उहाँ चाहिँ अलिकति कलालाई माया गर्ने, कला क्षेत्रलाई अलिक बुझ्ने हो कि जस्तो लाग्छ उहाँको कुराहरू सुन्दाखेरि चाहिँ, किनभने अलिकति नजिक हुनुहुन्छ कि उहाँ चाहिँ।
त्यस कलालाई बुझ्ने अलिकति सुदन किराँतीले चाहिँ अलिकति पार्टी भन्दा पनि व्यक्ति विशेषमा जाँदाखेरि सुदन किराँतीले अलिकति गर्छ कि भन्ने आशा छ।
हजुर हजुर भन्ने अलिकति सम्भावना, हजुर आशा।
अनि जस्तो तपाईँ ले त अब आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट दिइरहने भएकै छ, तर जस्तो आदिवासी चलचित्रहरूको विषयमा थोरै समीक्षा गरौँ न।
हजुर हजुर
जस्तो आदिवासीको धेरै मुद्दाहरू छ होइन, तपाईँ आदिवासी जनजातिभित्रको पनि तपाईँ तामाङ जातिभित्रको कलाकार हुनुहुन्छ होइन, जस्तै तामाङकै मुद्दाहरूमा तामाङकै विभिन्न चाहिँ पहिचानसँग झल्किने चलचित्रहरू बनाउन सकिरहेको छैन होइन।
हजुर
जस्तै डम्फुको विषयमा आजभोलिको चाहिँ युवा युवतीहरूलाई केटाकेटीहरूलाई अब डम्फुको चाहिँ भ्यालु थाहा छैन होइन, त्यहाँ त तामाङको त सिङ्गो सभ्यता हटेका छन् नि त डम्फुभित्र त।
छैन छैन।
तर यो चिजहरू जस्तो कलाकारिताको माध्यमबाट बाहिर ल्याउनु पर्थ्यो, यो कुरामा चाहिँ अब तपाईँहरूको किन ध्यान पुगेन जस्तो लाग्छ?
हाम्रो यस्तो छ अलिकति जस्तै व्यावसायिक रूपमा चाहिँ एउटा उसमा जाँदाखेरि चाहिँ त्यो अलिक सम्भावना कमै हुन्छ। हामीलाई पनि अब छ एउटा, म एउटा चाहिँ अलिकति त्यो अवस्थामा पुगेपछि चाहिँ मेरो पहिचानको, मेरो संस्कृतिको, मेरो के भन्छ जातिको, मेरो समुदायको के कुरा चाहिँ म अलिकति त्यो सक्ने एउटा सक्षम भएपछि चाहिँ म त्यसको लागि गर्छु भन्ने छ। तर अहिलेको स्थितिमा चाहिँ यही अवस्थामा चाहिँ मैले गर्न सक्ने छैन, किनभने
भनेपछि तपाईँले जस्तो डम्फुसँग सम्बन्धित या आफ्नो जातीय पहिचान या अरू कुनै कल्चरल विषयहरूलाई समेटेर चाहिँ चलचित्र बनाउन सक्यो भने या टेलिसिरियलहरू बनाउन सक्यो भने यो व्यावसायिक हुन सक्दैन भनेर जस्तो तपाईँको लगानी अलिक सेक्योर हुँदैन कि भन्ने फिल हो तपाईँलाई?
लगानी भन्ने जस्तो लगानीकर्ता त अर्को हुन्छ, म त लगानी गर्न सक्दिनँ। अब
लगानी गर्नेले चाहिँ जे चिजमा लगानी गर्नु पर्यो तपाईँले त्यो चिजमा खेल्नु पर्यो।
त्यसमा मैले गर्नुपर्ने हुन्छ,
भनेपछि तपाईँले चाहिँ म आफै लगानी गर्ने ठाउँमा छैन, लगानी गर्ने ठाउँमा पुग्दाखेरि मैले यो चिजमा चाहिँ
म गर्छु भन्ने चाहिँ एउटा सपना चाहिँ छ मेरो। त्यसको लागि मैले आफ्नो के तयारीहरू पनि छ मेरो। तर यसमा चाहिँ जुन अघि यो राज्यको भन्ने कुरा छ नि, यसमा चाहिँ केही हदसम्म चाहिँ राज्यले हेर्ने ठाउँ चाहिँ यहाँनिर हो जस्तो लाग्छ कि। जस्तो डम्फुको कुरा गर्नुभयो, डम्फुको विषयमा चाहिँ एउटा चलचित्र बनाउँदै गर्दाखेरि जो डम्फुसँग सम्बन्धित छैन उहाँलाई त त्यो त केही भ्यालु हुँदैन। त्यसलाई चाहिँ बचाइराख्नलाई हाम्रो दोस्रो पुस्तालाई, अर्को पुस्तालाई चाहिँ हामीले
पुस्तौँ पुस्तौँलाई चाहिँ डम्फुको कुरा बुझाउनको लागि बुझाउने जिम्मा राज्यको पनि हो।
बुझाउनलाई त राज्यको पनि हो। जस्तै यसमा चाहिँ अब यहाँ चाहिँ अलिकति फरक, यहीँ हाम्रो सिक्किमको कुरा गरौँ। सिक्किममा चाहिँ अब त्यहाँको संस्कृति, त्यहाँको चाहिँ त्यहाँको कथावस्तु बनाइयो भने त्यहाँको सरकारले चाहिँ पैसा दिने रहेछ, फन्ड दिने रहेछ।
फन्डिङ सिस्टम छ,
अनि त्यहाँ चाहिँ फेरि त्यो बापत त्यहाँको स्थानीय कलाकारलाई पनि कति समेट्नै पर्ने,
समेट्नु पर्ने, त्यहाँको कथा पनि आउनु पर्यो, त्यहाँको दृश्य पनि आउनु पर्यो, त स्थानीय कलाकारहरूलाई पनि उ गर्नु पर्यो।
आउनु पर्यो, दृश्य पनि आउनु पर्यो,
त्यो चिजले त के भन्यो भने त्यहाँ लुकेर बसेको प्रतिभा पनि बाहिर आउने भयो होइन।
समेट्नै पर्यो। भयो
त्यो ठाउँमा सुटिङ गर्दाखेरि पर्यटकीय हिसाबले पनि त्यो ठाउँको प्रचार हुने भयो, त्यहाँ कथा पनि त्यहाँको भइसक्यो।
भयो
झन् यो त कालान्तरमा चाहिँ इतिहासमा होइन, अब 20औं वर्षपछि पनि हेर्दाखेरि पनि यो हो विषयवस्तु यो रहेछ भनेर बुझ्न पाउने भयो।
पाउने भयो।
यो चिज चाहिँ नेपालमा आउन सकेको छैन।
हो, यो चाहिँ यहाँनिर चाहिँ लागु भयो भने चाहिँ हामीले सोच्नलाई, बनाउन मजाले सकिन्छ।
यो कल्चरल मुभीहरू अलिकति यो विभिन्न जस्तै आदिवासी जनजातिहरूको मुद्दासँग सम्बन्धित चाहिँ मुभीहरू होइन बन्न सक्छ भन्ने तपाईँको धारणा। यसका लागि चाहिँ राज्यले नै पहल कदमी गर्नुपर्छ भन्ने कुरा हो।
हजुर हजुर, केही हदसम्म चाहिँ राज्यले को तर्फबाटै त्यो खालको नीति भयो भने चाहिँ।
जस्तो अब जारी पनि त यो राई लिम्बूको चाहिँ सभ्यता अन्तर्गतको त्यहाँको कल्चर अन्तर्गतको फिल्म हो।
हजुर हजुर
जारीले चाहिँ जारी जस्तो फिल्मले चाहिँ व्यावसायिक फड्को मार्न सक्दाखेरि हामीले डम्फुको विषयमा चलचित्र बनाउँदाखेरि, पेङदोर्जीको विषयमा चलचित्र बनाउँदाखेरि, या तामाङ राजा चाहिँ तामाङ अन्तिम राजा रेन्जेन दोर्जेको चाहिँ विषयमा चाहिँ चलचित्र बनाउँदाखेरि किन व्यावसायिक फड्को मार्न सक्दैन होला त?
हजुर। मेरो भनाइ चाहिँ के कहाँनिर हो भनेदेखि अब फड्को मार्न त सकिन्छ, तर लगानी कसले गर्ने त? त्यो रिस्क लिने को हो त? उहाँहरूले रिस्क लिएर गर्नुभयो, सफल हुनुभयो। यदि यहाँ चाहिँ रिस्क लिने मान्छे आउँछ भने त त्यसको लागि कथा लेख्न रेडी छु, बनाउन रेडी छु, खेल्न रेडी छु।
खेल्न रेडी हुनुहुन्छ हैन? मेन कुरो चाहिँ यसमा लगानी गर्ने मान्छेले लगानी गरिदिनु पर्यो, या व्यक्तिले लगानी गर्न सकेन भने राज्यले लगानी गर्ने यस्तो कुराहरू।
हजुर,
किनभने रेन्जेन दोर्जेको इतिहास चाहिँ बचाउने भन्ने कुरा त यो तामाङहरूको कुरा मात्र होइन नि त, यो त सिङ्गो राज्यको कुरा हो।
होइन, हजुर,
डम्फुको निर्माण कसरी भयो, कसले गर्यो, यसको चाहिँ डम्फुको चाहिँ सिङ्गो तामाङ सभ्यता डम्फुले किन बोकेको छ भनेर तामाङहरूले बुझाउने जिम्मा त राज्यको पनि हो नि त, हैन? यदि चाहिँ यो एकदलीय राज्य हैन, अब एकल धार्मिक राज्य होइन भने यसले चाहिँ नेपालमा भएको सबै आदिवासी जनजातिहरूको पहिचानसँग रिलेटेड कुराहरू, पहिचानसँग जोडेको विषयहरूमा त राज्यले चाहिँ आफैले लगानी गरेर संरक्षण गर्नुपर्छ भन्ने कुरा हो तपाईँको।
हजुर। अब राज्यलाई पनि अब धेरै दोष दियो, राज्यले अब के गर्दैन भन्ने त थाहा पाइ नै हाल्यो। अब कोही व्यक्ति नै पनि आउन सक्ला नि त, म गर्छु भन्ने खालको आयो भने त्यो पनि गर्न सकिन्छ।
अहिले पछिल्लो समय अब हामी आदिवासी जनजातिसँग रिलेटेडै कुराहरू गरिरहँदाखेरि अहिले उता पूर्वमा पाथिभारा मुकुमलुङको चाहिँ बहुत चर्चा छ।
हजुर हजुर हजुर
त्यहाँको आदिवासी जनजातिहरूले पाथिभारा जाने बाटोमा केबुल कार बनाउनु हुँदैन, हाम्रो सभ्यता मास्छ भनिरहेछ भने केही चाहिँ व्यवसायी मित्रहरूले र केही चाहिँ राज्य पक्षले चाहिँ विकास निर्माण अवरोध गर्न पाउँदैन, पाथिभारामा केबुल कार बनाउनु पर्छ भन्ने एङ्गलको दुई किसिमको पक्ष र विपक्षमा बहस चलिरहेको छ।
हजुर हजुर।
तपाईँको विचारमा पाथिभारा जाने बाटोमा पाथिभारामा केबुल कार बन्नुपर्छ कि बन्नु हुँदैन जस्तो लाग्छ?
अब मेरो विचार भन्दा पनि त्यहाँको चाहिँ आदिवासी जनजातिहरू, त्यहाँको बस्ने मूलवासीहरू छ, उहाँहरूको बुझाइ चाहिँ केबल कार बन्नु हुँदैन भन्ने छ। जो त्यहाँको चाहिँ अब आदिवासी हो, उहाँहरू चाहिँ पहिल्यैदेखि बसिरहनु भएको छ, उहाँहरूले बुझ्नु भएको छ नि त त्यो ठाउँ। त्यो हिसाबले त उहाँहरूले त विकास विरोधी त होइन होला। त्यहाँ केही उहाँहरूको चाहिँ सभ्यतामाथि चाहिँ अलिकति थिचोमिचो हुने देखेरै भएको होला नि त। त्यतिकै न्यु खोजेर मात्रै सरकारको विरोध मात्रै गर्ने मात्रै हिसाबले त होइन होला,
सुविधाको लागि त सबैले चाहियो होला हैन?
चाहियो होला,
अब चाहिँ घन्टौँ हिँडेर चाहिँ पाथिभारामा दर्शन गर्ने रहर त कसलाई होला त हैन?
छैन होला,
त्यहाँ सभ्यता जोडेको होला, धार्मिक आस्थाको कुराहरू होला।
वास्तव होला।
यो यस्तो कुराहरूले राज्यले किन बुझ्दैन होला?
त्यो चाहिँ अब राज्यमा बस्ने मान्छेहरूले चाहिँ उहाँहरूको मत लिनुपर्ने हो पहिला, योजना बनाउनुभन्दा पहिले उहाँहरू के हो त, हाम्रो चाहिँ यस्तो छ, त्यहाँको चाहिँ जनमत चाहिँ हुँदैन भन्ने हो भने त्यो गर्नु भएन। मेरो विचारमा चाहिँ अब जुन तरिकाले उठिरहेको छ, केबल कार चाहिँ नबनाउँदै राम्रो हो कि जस्तो लाग्छ मलाई।
त्यहाँको यदि आदिवासी जनजातिहरूले आफ्नो सभ्यताको कुरा गर्छ, त्यहाँ केबुल कार बनाउनु हुँदैन भन्ने एङ्गलको प्रश्नहरू उठाइरहन्छ भने त्यो नबनाउँदाखेरि नै बेस हुन्छ।
हजुर, हो हो, त्यहाँ उहाँहरूको एउटा चाहिँ एउटा आस्था होला, एउटा उहाँहरूको चाहिँ भनौँ न एउटा सम्मान होला त्यो ठाउँको, गर्नु मिल्दैन भन्ने उहाँहरूको एउटा
नर्मली जस्तो हो मान्छे 4-5 चाहिँ दिन हिँडेर त्यहाँ पुग्नुभन्दा एकैछिनमा केबुल कार पुग्नलाई किन त्यो त्यस्तो गरे होला जस्तो लाग्छ तपाईँलाई? कहिले काहीँ लाग्दैन यो चाहिँ गलत भयो कि जस्तो नि लाग्दैन?
होइन। यस्तो रहेछ। अब सोच्ने हो भने चाहिँ अब जो पनि जाने, फुत्तै चढ्ने, दर्शन गर्ने, आइहाल्ने, सजिलो एकदम। तर त्यसको पनि एउटा प्रक्रिया हुन्छ नि त, होइन? एउटा कुरा चाहिँ हामीले बडो मेहनतको साथ चाहिँ त्यहाँ पुगेर त्यो प्राप्त गर्नुको महत्त्व फुत्त गएर आउनु, त्यो त अलिकति फरकै हुन्छ होला।
र फुत्त पुगेर फुत्त आउनु
अब जस्तै अब त्यहाँ चाहिँ अब व्यावसायिक हिसाबले त्यहाँ चाहिँ आफ्नो जीविकोपार्जन गर्नेहरू पनि होला बाटोमा।
हो। बाटोमा हिँडेर जाँदाखेरि त होइन, जस्तो काठमाडौँबाट जाने मान्छे त एकै दिनमा जाने एकै दिनमा आउने भयो। 4-5 दिनसम्म जाँदाखेरि त्यहाँ बास बस्नु पर्यो, त्यहाँ बस्दाखेरि खानेकुरा खानु पर्यो होइन, त्यहाँ स्थानीय उत्पादनको चाहिँ बिक्री वितरणदेखि लिएर धेरै चिज रोजीरोटी पनि त जोड्या होला नि त्यहाँ।
हजुर हो, त्यो जोडियो। अब अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ अब त्यो केबुल कार पुग्दैमा चाहिँ सबै हुने भन्ने चाहिँ मलाई लाग्दैन। किनभने अब इन्डियाको उहाँ केदारनाथ छ, केदारनाथमा पनि हिँडेरै जाने, दर्शन गर्ने, फर्किने गर्छन् मान्छेहरू।
इन्डियाले चाहिँ के चाहिँ केबुल कार बनाउन नसकेर नबनाएको त होइन होला, इन्डिया जतिको देशले।
नबना त होइन, उनीहरूको चाहिँ अब त्यो स्रोत साधन नभएर केबुल कार चाहिँ बनाउन नसक्ने स्थिति, ल हिँडेरै जाऊ भन्ने त होइन होला।
उता चिनमा चाहिँ कैलाश पर्वतको कुरा भयो,
त्यो हिसाबले चाहिँ त्यहाँको आस्था, त्यहाँको चाहिँ आदिवासीहरूको, त्यहाँको चाहिँ स्थानीयहरूको चाहिँ
रोजीरोटीको कुरा।
उहाँहरूको विश्वासमाथि, उहाँहरूको आस्थामाथि चाहिँ खेलमाड नगरौँ। उहाँहरूको माग चाहिँ कुनै आग्रह पूर्वाग्रहमा चलेको जस्तो चाहिँ लाग्दैन मलाई। कसैले चाहिँ त्यो गेम खेल्छ नि, त्यो त होइन पक्कै। त्यो हिसाबले त्यो नभन्दा
यसमा बढी राजनीतिकरण भयो कि जस्तो लाग्दैन? यो पक्षतिर पनि अलिक बढी राजनीति, विपक्षी चाहिँ तिर पनि अलिक बढी राजनीतिकरण भयो कि नेपालमा चाहिँ त्यो अनावश्यक राजनीतिकरण हुन्छ कि हरेक चिजमा?
यहाँ चाहिँ अलि मुद्दा बनाइहाल्ने, त्यसलाई यताउति गर्ने चाहिँ चलन छ। त्यसलाई चाहिँ अब अनेक लाएर पेल्ने छ। त्यो चाहिँ अब त्यहाँको अस्वीकार गरिसकेपछि ल हामी पछि हट्यौँ त्यो योजनाबाट भनेपछि सकिहालेको थियो।
जस्तो मैले राजनीतिक कुरा जोडिहालेँ फेरि, जस्तो नेपाली राजनीति देख्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
हजुर।
यो दिक्क लाग्छ या अलिकति आशावादी हुनुहुन्छ कि के छ नेपाली राजनीति देख्दाखेरि?
अब नेपाल भनेको अब यो यस्तो रहेछ, राजनीति मात्रै नभइकन अब हाम्रो जुनसुकै क्षेत्रमा, कलाकारिताकै क्षेत्रमा, ऊ क्षेत्रमा अब चाहिँ युरोप अमेरिकाभन्दा चाहिँ हाम्रो चेतना नै अलि कम छ कि। यो भनिरहँदाखेरि म चाहिँ कहाँको भयङ्कर चेतना भएको होइन, म समेत जोडेर होइन, किनभने हामी
हाम्रो सोचाइमा बुझाइमा अलिकति तालमेल मिलेको छैन होइन?
उनीहरू अलि अगाडि नै सोचिसकेको कुराहरू, उनीहरूले चाहिँ 100 वर्ष अगाडि गरेको कुराहरू हामी अहिले कोसिस गरिरहेछौँ कि।
हामी अहिले
त्यो
भनेपछि कि अलिकति यो मेन कुरो त हरेक चिजमा चेतनाकै कुरा आउँछ। अब फेरि म कलाकारिता क्षेत्रमा फर्किन चाहेँ, तपाईँलाई अन्तिम प्रश्न यो मेरो, कलाकारिता क्षेत्रमा तपाईँ लाग्दै गर्दाखेरि तपाईँले जीवनमा के पायो जस्तो लाग्छ, के चिज गुमायो जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब यस्तो रहेछ, मैले चाहिँ जे जति मेरो बित्यो म सन्तुष्ट नै छु।
त्यस्तो के गुमायो जस्तो तपाईँलाई महसुस छैन, पायो मात्र
म के गुमाएको जस्तो मैले पाएँ भन्ने छ,
भनेपछि तपाईँ कलाकारितामा क्षेत्रमा लागेर तपाईँलाई त्यस्तो ऊ छैन, त्यस्तो अलिकति म बेकार लागेको छु भन्ने जस्तो छैन तपाईँलाई?
त्यो छैन। किनभने मैले धेरै सोचेर सम्झेर म चाहिँ लाग्छु, जस्तोसुकै दुःख आए पनि, खानै नपाए पनि, जेसुकै होस् भनेर चाहिँ म त्याग तपस्या गरेर लागेको भएर।
आफ्नो पहिचानको लागि भनौँ न होइन, आफ्नो नामको लागि।
हजुर हजुर, त्यो भएर।
ठिक छ, अब हामी दोस्रो सेगमेन्टमा जान्छौँ। यसमा तपाईँको दिमागमा के आउँछ भन्ने सेगमेन्ट छ।
हजुर,
म जस्तो के शब्द सुन्दाखेरि ट्याक्क दिमागमा फुर्छ नि,
एकै शब्दमा भन्नुपर्ने कि लामो?
एकै शब्दमा नभन्दा नि हुन्छ, तपाईँले व्याख्या गर्न पाइन्छ, परिभाषा गर्न पाइन्छ।
ए लामो, ए पाइयो पाइयो। हजुर,
जीवन भन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
जीवन चाहिँ एउटा सिकाइ, अनुभव, सङ्घर्ष र उपलब्धि, यसको चाहिँ मिश्रण भनेको चाहिँ जीवन रहेछ।
माया भनेको के होला?
मायाले चाहिँ अब हामीलाई बाँच्न, अघि बढ्न, केही काम गर्न चाहिँ उत्प्रेरणा दिने चाहिँ एउटा तत्त्व भनौँ न।
धोका भन्ने शब्द सुन्दाखेरि?
धोका भन्ने शब्द सुन्दाखेरि चाहिँ मलाई म स्कुल लेभलको एउटा याद आउँछ मलाई। हाजिर जवाब प्रतियोगिता थियो, सुरु हुनुभन्दा अगाडि एउटा साथीले मलाई सामान्य ज्ञानको किताब दियो, त्यहाँ लेखिएको थियो सगरमाथाको उचाइ 8850 मिटर है। यसो हेरेँ किताबमा लेखेको छ, बकैदा लेखेको छ। अब त्यो बेला बेलामा हाइट पनि बढ्यो भन्ने त्यो न्युजहरू पनि
घट्यो भन्ने नै आउँथ्यो।
आउँथ्यो।
ल साँच्चै 50 नै पुग्यो कि अब भनेर ठ्याक्कै त्यही प्रश्न सोद्धा मैले 50 भन्ने, 50 भनेपछि त मेरो त रङ भयो एन्सर। उसको पालामा आयो, उसले 48 भन्यो, नम्बर पाएँ। धोका भनेपछि
भनेपछि त्यही साथी याद आउने छैन। मिलन भन्ने शब्द सुन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
मिलन चाहिँ अब यस्तो हुने रहेछ, अब हाम्रो दुई आत्माको मिलन भन्छ, जोडीको मिलन भन्छ, तर मलाई चाहिँ हाम्रो देशमा चाहिँ अहिलेसम्म धार्मिक हिंसा भएको छैन, मिलेर एक नै भएर बसेको छ। हिन्दू, क्रिस्चियन, मुस्लिम, बौद्ध होइन, जे जति छन्। ए मिलनको अर्थ यहाँ चाहिँ
जस मिलेर बसेको भन्ने तपाईँ दिमागमा आउँछ।
हजुर हजुर
विवाह भन्ने शब्द सुन्दा तपाईँको दिमागमा के आउँछ?
विवाह भनेको चाहिँ एउटा कानुनी रूपमा चाहिँ जोडीसँगै बस्ने एउटा नैतिक, सामाजिक, एउटा सांस्कृतिक के भन्छ त्यसलाई, दिएको छ, समाजले दिएको एउटा चाहिँ
अथोरिटी।
अथोरिटी।
रोमान्स भन्ने शब्द?
रोमान्स भनेको चाहिँ एउटा हुन्छ नि मायाको एउटा चाहिँ गहिराइमा पुग्ने एउटा माध्यम होला।
सफलता केलाई भन्ने?
सफलता भनेको दुःख, सङ्घर्षको अनि मेहनत, धैर्यताको चाहिँ परिणाम।
पैसा भन्ने?
पैसा चाहिँ अब अहिलेको आधुनिक जमानाको चाहिँ आधारभूत आवश्यकता।
भाइ भन्ने शब्द सुन्दा दिमागमा के आउँछ?
भाइ भन्दा चाहिँ म आफै, मै हो भाइ, कान्छो।
सबभन्दा कान्छो। जस्तो आमाको परिभाषा हुन्छ नि, आमा भनेको के हो खास?
हजुर, आमा चाहिँ एउटा यो शक्ति हो। आमा भनेको चाहिँ एउटा त्याग, माया अनि निर्दोष, यसको चाहिँ मिश्रण भनेको चाहिँ आमा रहेछ, जसले चाहिँ हाम्रो खुसीको लागि के लाउनु मन लागेको थियो होला उहाँलाई, के खानु मन लागेको थियो होला, त्यो सबै कुराहरू त्यागेर
आफ्नो सन्तानको लागि सबै चिज त्याग्न सक्ने।
सन्तानको लागि त्याग्न सक्ने त्यो त्यागी।
बुबा भनेको
अनि त्यसमा कुनै ऊ छैन, ऊ के अरे आमाको चाहिँ स्वार्थ छैन कि निस्वार्थ माया। अनि एउटा उदाहरण चाहिँ मेरो त्यो आमा हो।
संसारमा कसैले निस्वार्थ माया गर्छ भने त्यो आमा हो।
मेरो एउटा उदाहरण चाहिँ के दिन्छु भने, अब हाम्रो चाहिँ परिवार अलि ठुलो, अब मध्यम वर्ग भनेपछि मासु सासु ल्याउने भनेको चाहिँ ठुलै हो हाम्रो गाउँघरमा चाहिँ। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भने, सुरु सुरुमा त म अब खासै जान्दिनँ थिएँ, बुझ्दिनँ थिएँ, सबैलाई मासु सासु भाग लगायो खायो। पछि अलिक बुझ्ने, यसो अलिकति के ध्यान दिन थालेपछि आमाले चाहिँ टक्क छोराछोरीलाई दिने रहेछ, आफू लास्टमा खाने। अनि अब हामी त अब भुलेर खाइहाल्ने रहेछ, कराईमा हेर्दाखेरि कराई खाली छ, अनि तपाईँलाई छैन भन्दाखेरि छ मलाई भन्ने, हेर्दाखेरि छैन। अनि बच्चा बच्चीलाई चाहिँ टक्क अगाइदिएपछि आफै अगाउने, यस्तो निस्वार्थ शब्द आमा भन्ने चाहिँ।
त्यो तपाईँले भोग्नु भयो त्यस्तो कुराहरू।
हजुर हजुर।
बुबा भन्ने शब्द सुन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
बुवा चाहिँ एउटा उत्तरदायी व्यक्ति, एउटा चाहिँ अब भनौँ न एउटा मार्गदर्शक।
मार्गदर्शक।
हजुर।
साथी कस्तो हुनुपर्छ?
साथी चाहिँ भन्छ सामान्य सुख दुःखमा साथ दिने हुनुपर्छ भन्छ होइन, अब त्यही हो,
सुख दुःखमा, सुखमा पनि साथ दिनु पर्यो, दुःखमा पनि साथ दिनु पर्यो।
साथ दिनु।
जस्तो अभियन्ताको परिभाषा, अहिले त जो पनि अभियन्ता भएको छ होइन, कहीँ गयो कसैले गाली गर्यो, क्यामेराले खिच्यो, अभियन्ता भयो, त्यो ट्रेन छ।
हजुर हजुर हजुर।
तपाईँको दृष्टिकोणमा चाहिँ अभियन्ताको परिभाषा के हो?
अभियन्ता चाहिँ म धीरज राई, अभियन्ता भन्ने बित्तिकै धीरज राई आउँछ। धीरज राईको चाहिँ Buddha was born in Nepal भन्ने उहाँको अभियान वर्षौँदेखि चलाइरहनु भएको छ।
चलिरहेको छ त्यो देश विदेशमा।
देश विदेशमा जहाँ जानुहुन्छ उहाँले चलाउनुहुन्छ।
गाडीमा यताउति जुनसुकै अवस्थामा उहाँले चलाउनुहुन्छ, कहिले पनि उहाँ आफ्नो त्यो मुद्दाबाट बाहिरिनु भएको छैन। त्यो अरू अभियन्ताहरू देखेको छु, श्रीमान श्रीमतीको झगडा पनि पुगेको छ, उता अर्को के लफडा पनि पुगेको छ, उता चोरी केसमा पनि पुगेको छ, उता कहाँ पनि पुगेको छ। अभियन्ता भनेको त एउटा आफ्नो लक्ष्य एउटा बोकेको हुनु पऱ्यो
त्यसको उचाइ हुनु पर्यो।
नि, त्यो उदाहरण अभियन्ता भन्ने बित्तिकै चाहिँ मलाई धीरज राई।
धीरज राई। गायक भन्दाखेरि कसको नाम याद आउँछ तपाईँलाई?
गायक भन्दाखेरि त नारायण गोपाल नै हो।
नारायण। गायिका भन्दाखेरि?
गायिका भन्दाखेरि चाहिँ हाम्रो ओ मेलवा देवी, मेलवा देवी गुरुङ होइन?
मेलवा देवी गुरुङ।
हजुर, के मिस्टेक भने मैले नाम, त्यही हो नि, पहिलो गायिका क्या।
पहिलो गायिका।
हजुर
त्यो पहिलाको भएको कारणले पहिले पुरानो गायिका।
हो।
नायक भन्दाखेरि
नायक भन्दाखेरि
कसको नाम आउँछ तपाईँको दिमागमा?
यो यस्तो हुने समयअनुसार अलिकति परिवर्तन हुने चाहिँ। पहिला मेरो यस्तो थियो, अहिले पनि छ हुन त दिलीप रायमाझी।
नायक भन्ने बित्तिकै नाम जोडेर हो क्या तपाईँको, मिलेर हो क्या?
मेरो यस्तो छ, खास मेरो नाम नै त्यहीँबाट भएको।
तपाईँ दिलीप रायमाझीको फ्यान भएर दिलीप नाम बस्या हो?
दर्पण छाया भन्ने फिल्म चलेर त्यतिखेर दाइले चाहिँ अब नाम मेरो अर्कै थियो, अनि दिलीप राखिदिनु भएको दाइले चाहिँ।
ए, दिलीप रायमाझीको नाम दर्पण छाया फिल्म हेरेर
हजुर, कपी पेस्ट हो।
Copy paste.
अनि अहिलेको मेरो चाहिँ फेरि नायकमा चाहिँ टोनी लियुङ भन्ने छ, हङकङको, उहाँ चाहिँ हिरो
नायक भन्दाखेरि तपाईँलाई उहाँको नाम याद आउँछ।
उहाँ। हजुर।
नायिका भन्दाखेरि
नायिका निरुता सिंह।
निरुता सिंह।
हजुर,
अहिलेको?
अहिले पनि उहाँ।
अहिले पनि उहाँ हुनुहुन्छ। नेता भन्दाखेरि चाहिँ तपाईँको दिमागमा कसको नाम याद आउँछ?
नेतामा अहिलेको तिनजना मध्येमा प्रचण्ड।
प्रचण्डको नाम आउँछ।
हजुर।
साथी भन्दाखेरि?
साथी अहिलेको मेरो बिबी लिम्बू।
बिपी?
बिबी लिम्बू।
बिबी लिम्बू।
हजुर।
तपाईँको बेस्ट फ्रेन्ड?
हजुर, अहिले छौँ हामी।
ठिक छ, अब म अर्को सेगमेन्टमा जान्छु। व्यक्तिप्रतिको तपाईँको दृष्टिकोण भन्नुपर्ने हुन्छ। मैले यो अन्तिम सेगमेन्ट हो, केही पात्रको नाम लिन्छु, त्यो पात्रको विषयमा तपाईँको आफ्नो धारणा सकारात्मक या नकारात्मक तपाईँले भन्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
सुरु गरौँ।
हुन्छ।
अब उकुस मुकुसकै कलाकारहरूबाट जाउँ न।
हुन्छ।
वेदना राई।
वेदना अभिनय बुझेको मान्छे, सम्भावना पनि भएको मान्छे, र अब फिल्म इन्डस्ट्रीमा हेर्न चाहन्छु म
ठुलो पर्दामा
ठुलो पर्दा
के सहकार्य हुने सम्भावना कतिको छ?
त्यो पोटेन्सियल छ। सहकार्य त हुन्छ, हुन्छ।
हुने सम्भावना छ। ठिक छ। राजेश हमाल, महानायक राजेश हमालको नाम सुन्दाखेरि ठ्याक्कै तपाईँको दृष्टिकोण के हो उहाँप्रतिको?
उहाँप्रतिको चाहिँ मेरो व्यक्तित्व, पर्सनालिटी भएको। उहाँ चाहिँ मलाई के लाग्छ भने सिंह। सिंह चाहिँ किनभने जङ्गलमा सिंह हुन्छ अरे, सिंह कुद्नु पनि चितुवालाई सक्दैन, बलियोमा सिंहभन्दा हात्ती छ होइन, चलाखमा स्याल होला के होला, तर सिंहको व्यक्तित्व हुन्छ नि, उसको व्यक्तित्व अगाडि चाहिँ हात्ती पनि झुक्छ, त्यो सबैभन्दा छिटो कुद्ने पनि झुक्छ, चलाख पनि उसको अगाडि झुक्छ।
स्याल होला, कसै के पनि लाग्दैन,
भनेपछि त्यो व्यक्तित्व चाहिँ मलाई उहाँको चाहिँ मनपर्छ मलाई।
सिंह जस्तो। कस्तो राम्रो परिभाषा दिनुभयो, नयाँ अहिलेसम्म नसुनेको। बुद्धि तामाङ हाइट, तपाईँको साथी पनि हुनुहुन्छ।
हजुर, सरल, सहज, कसैलाई हुँदैन भन्नु नसक्ने,
हस्।
हाले हुन्छ हाले।
दयाहाङ राई।
दयाहाङ राई चाहिँ क्रान्तिकारी अभिनेता किन भन्नुहुन्छ भने
क्रान्तिकारी नवीन सोच।
हजुर, क्रान्तिकारी चाहिँ किन हो मेरो बुझाइ चाहिँ कस्तो छ भने दयाहाङ आउनुभन्दा पहिला हामी जस्तो यो अनुहार बोकेका मान्छेहरूले चाहिँ नायक हुन्छु भन्ने चाहिँ
आदिवासी अनुहार होइन
हिरो बन्छु भन्ने सपना पनि देख्दैन थियो। म आफै क्यारेक्टर आर्टिस्ट बन्छु भनेर छिरेको, अनि म अहिले लिड खेल्छु म भन्ने चाहिँ भएर म एउटा कुनै काममा अनुबन्धित पनि भइसकेँ भनेपछि त त्यो त क्रान्तिकारी व्यक्ति हो नि त।
भन्ने तपाईँले परिसक्यो, भइसकेको छ। क्रम भङ्ग त गर्नुभयो उहाँले होइन?
हजुर।
जस्तो उहाँले चाहिँ हिरो बन्ने बित्तिकै अग्लो हुनुपर्ने होइन, अनुहार पनि अलि आर्यन मूलको हुनुपर्ने, नाक एकदमै चुच्चो, डान्स गर्न जान्नुपर्ने, खतरा फाइट हुनुपर्ने, त्यो किसिमको मनोविज्ञान थियो नि त। त्यो ट्रेनलाई तोड्नुभयो उहाँले।
तोड्ने हामी जस्तोहरूको चाहिँ सपना, तिमीहरूले चाहिँ सपना देख्न सक्छ है भन्ने खालको चाहिँ।
यो राजनैतिक क्रान्तिकारीहरूको चाहिँ यो चेगोबारालाई क्रान्तिकारी रूपमा लिएको जस्तै
हजुर हजुर।
कलाकारहरूको यो विशेष गरी आदिवासी कलाकारहरूको चाहिँ क्रान्तिकारी चेगोबारो भन्ने चाहिँ दयाहाङ राई। ठिक छ। कुलमान घिसिङ
कुलमान घिसिङ त उज्यालोको सारथी।
उज्यालोको साथी। महावीर पुन
महावीर पुन चाहिँ एकदम ढिट, केही गर्छु भनेर लाग्ने, लागेपछि लाए लाए गर्ने खालको भनौँ न।
एकहोरो लाग्ने।
एकहोरो।
भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाल प्रतिको दृष्टिकोण के छ तपाईँको?
पहिला चाहिँ अब प्रचण्डको छोरी भनेर चिनिन्थ्यो, अहिले चाहिँ अब सुन्दाखेरि विकास चाहिँ राम्रै गर्नु भएको छ अरे भन्ने सुनेको छु।
पुग्नु भएको छ चितवन?
चितवन पुगेको छु।
कतिको फरक पाउनु भएको छ पहिला र अहिलेको चितवन?
पुग्दाखेरि अब भित्र त अब के छ थाहा।
हर्क साम्पाङ भन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
हर्क साम्पाङ एउटा क्रिएटिभ मेयर होला,
क्रिएटिभ मेयर।
बोलिरहनु पर्ने, गीत गाउने, क्रिएसनहरू आइरहन्छ नि उहाँको।
शब्द फुरिहाल्छ होइन ठाउँको ठाउँ। शेरबहादुर देउवा
शेरबहादुर देउवा चाहिँ अब उहाँले देशको लागि जे जति गर्नुभयो धन्यवाद भन्दै अब चाहिँ आराम कुशलको दिँदै।
बिदा हुनु पार्टी। अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली
केपी उहाँलाई चाहिँ अब सकेसम्म साथीभाइलाई यसो मिलाएर गयो भने राम्रो हुन्थ्यो।
मिलेर गएको राम्रो।
साथीभाइले अलिकति बोल्यो भने आउटै हानिहाल्नु हुँदो रहेछ।
अब पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
अब एकचोटि चाहिँ देश चलायो भने राम्रो। त्यो चाहिँ कसरी भन्दाखेरि म चाहिँ त्यो कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको पक्षको मान्छे, प्रत्यक्ष निर्वाचित हुनु पऱ्यो क्या, जनताबाटै चुनिनु पऱ्यो।
प्रत्यक्ष निर्वाचित।
त्यो हुँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो मुद्दा बोकेर फेरि चुनाव लडेर बहुमत पाउनुभयो भने त्यो चाहिँ उहाँ आफू भए पनि भयो, अन्य व्यक्तिलाई गराए पनि भयो, त्यो व्यवस्था चाहिँ हेर्नु पाएँ भन्ने छ मेरो।
छिनछिनमा चाहिँ सत्ता ढल्ने ढाल्ने खेलमा लाग्नुभन्दा जनताले चाहिँ चुनिसकेपछि 5 वर्षको लागि ढुक्क, चाहे त्यसले राम्रो गरोस् चाहे नराम्रो गरोस् होइन,
हजुर।
अब कम्तीमा टेस्टेड गर्न पाएन नि त होइन। भनेपछि त प्रत्यक्ष निर्वाचित कार्यकारी
त्यो मुद्दा चाहिँ उहाँले पहिला बोक्नु भएको थियो, बिचमा छोड्नुभयो, फेरि अब बोकेको हो कि जस्तो पनि लागेको छ। त्यो चाहिँ ल्याउनु भयो भने राम्रो।
राम्रो हुन्छ। रवि लामिछानेप्रतिको दृष्टिकोण के हो?
रवि लामिछाने कुशल पत्रकार,
कुशल पत्रकार।
नेता भएपछि त उहाँलाई मुद्दा लागेछ, केही काम गर्नै पाएको छैन।
पत्रकारिता जीवन सफल, राजनीतिक जीवन अलि असफल भइरहेछ होइन।
राजनीतिमा चाहिँ खै के हो के हो मुद्दा हाले हाले गर्छ साथीहरू।
बाल कलाकार उकुस मुकुसमा तपाईँको छोरा रोलमा देखेको बाल कलाकार सोहन थापा हो क्यारे, उहाँप्रतिको तपाईँको दृष्टिकोण के छ?
हजुर। ऊ चाहिँ संस्कार भएको, कला र कन्फिडेन्ट भएको एउटा बच्चा।
जाँदा जाँदै मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको त्यस्तो केही छ भने हाम्रो दर्शक श्रोताहरूले भन्न सक्नुहुन्छ।
हजुर, जाँदा जाँदै अब धन्यवाद भन्नु पर्ला। अब सबै सोध्नु भयो जस्तो लाग्छ। अब मैले अब बोल्ने क्रममा केही त्रुटिहरू भयो भने क्षमा गरिदिनु होला। बाटो भएर धेरै बोलेँ कि होइन, माफी गरिदिनु होला भन्दै धन्यवाद। जे जति माया गर्नुभयो यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, यो अवसर दिनुभयो तपाईँहरूलाई पनि धन्यवाद। उज्यालो नेटवर्क होइन,
उज्यालो नेटवर्क।
उज्यालो नेटवर्क परिवारलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, हामीसँग हुन्थ्यो राष्ट्रिय कलाकार, म हास्य कलाकार पनि भन्न चाहन्छु, दिलीप तामाङ, हुरहुरे भनेर चिन्छ हामीले। आजको संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अर्को अङ्कमा नयाँ अतिथिका साथ उपस्थित हुने बाचासहित बिदा चाहन्छु। नमस्ते।